सबैले आफ्नो आफ्नो फोन देखाउँदै हुनुहुन्छ। मेरो फोन चाहिँ फेरि डाइरेक्ट अमेरिकाबाट आएको कारणले महँगै हो भन्न मिल्छ। नेपालमा अहिले आइफोन 14 प्रो म्याक्स सस्तो छ, तर यो चाहिँ अमेरिकाबाट डाइरेक्ट आएको कारणले बाइचान्स यो फोन दिने मान्छेको रिस उठ्यो भने उताबाट पनि बन्द गर्न सक्छ यो।
यो फोन गैर कानुनी भन्ने बुझ्यो त्यसको मतलब?
त्यस्तो होइन, राजस्व त तिरेको, भर्खरै नेपाल टेलिकममा बुझाएको, तर उतैबाट लक गर्न चाहिँ मिल्दो रहेछ अझै पनि।
यतिको डाइरेक्ट।
आइफोनको चाहिँ त्यस्तो छ सिस्टम। तर सुकमान सुवाङ दाइले अब यो भिडियो हेरिसक्नु भएपछि अब 17 प्रो म्याक्स पनि पठाइदिनुहुन्छ भन्ने आशा छ। सुकमान दाई, 17 प्रो म्याक्सको पनि अहिले एकदम राम्रो छ, एआई जडित छ त्यो चाहिँ। त्यसो भएको कारणले 17 प्रो म्याक्सको पनि म आशामा छु। माग्ने मान्छेलाई के लाज।
यहाँहरूलाई दानदायक सेवारो
ल अहिले चाहिँ हामी यहाँ कहाँ पो आएको? पुरा दाइ हुनुहुन्छ, किराँतेश्वर हाङसाम माङहिम,
किराँतेश्वर हाङसाम माङहिम मिक्लाजुङ मोरङमा छौँ हामी यतिखेर।
सबैभन्दा ह्यान्डसम यहाँ हुनुहुन्छ।
केटा हुन्छ यहाँको हाम्रो
बिहा भएको छैन उहाँको, दुईवटा छोरा मात्रै हो।
कन्या नै छु।
दुईवटा छोरा मात्रै।
उहाँको बिहा भएको छैन होइन, उहाँ बिहा भएको छैन उहाँको छोराहरूको
छोराहरूको।
छोराहरूको।
त्यसरी।
र अहिले चाहिँ हामी किराँतेश्वर हाङसाम माङहिम धोबेनी मोरङमा छु। र मेरो भ्लग हेरेर बस्नुभएका दर्शकहरू, सुमन भ्लग्समा स्वागत गर्न चाहन्छु। यो यहाँको माङहिमको अवस्था भन्नुपर्दाखेरि चाहिँ निकै पुरानो छ। यस यहाँको ऐतिहासिकता पनि छ। यो यस विषयमा मैले यसअघि माङसेबुङ टिभीमा लगाइसकेको छु। आज यो मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 मोरङको यो टाँडीवासीले चाहिँ यहीँको पानी खान्छन्। यो पानीको मुहान पनि हो, यो माङहिम पनि हो। अब यो हेरौँ त कस्तो छ। यो वारिपारी गर्नको लागि यो यहाँनिर पुल बनाइएको छ, सानो सानो पुल हो यो। यसरी चाहिँ यो पानी यहाँबाट बग्छ। कत्रो पानीको मुहान छ, उतापट्टि त्यस्तै पानी बगिरहेको छ, यता त्यस्तै। यता माथि खै के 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 अरे यो अस्ति यसको मैले भिडियो बनाएको छु होला माङसेबुङ टिभीमा। यो माङहिम, किराँतेश्वर हाङसाम माङहिम। यस्तो छ है, घुमफिर छ जिन्दगी, घुमेरै त जिन्दगी जिउनु होला नि। के गर्छस् हौ केटा?
भन्छ। यस्तै पो गर्दैछु भनौँ। साथीभाइहरू कुन कुन देश कहाँ कहाँ पुगेर के के गरी खाइसके। माघ फाल्गुनको शालिग।
अनि ब्रह्माण्ड माङ त सिँगै जीवनमा पो बोकिएको रहेछ। यहीँको रहेछन् माङहरू त। टागरे नागु माङ बन्द चाहिँ यहीँ रहेछ। अब तर तासिङ जसरी मिदिन जब तुम्ही ऐसा काम पाँच तत्त्व यहीँ रहेछ नराम्रो माङ। अनि ड्याङ अब 6 महिना बोनी गर्न जानुभयो, 4 महिना बोनीमा अनि के गर्ने, आर्थिक हानि भयो। बजारमा गइयो जन्तुको 2000 पैसा जाँडो किनेर खाएर पनि सक्थ्यौँ। अब आर्थिक हानि भयो, त्यसले गर्दाखेरि कुनै कुरोबाट पनि त्यहाँबाट फाइदा भन्ने कुरा देखिएन। शारीरिक हानि, मानसिक हानि, आर्थिक हानि, सामाजिक हानि, हरेक हानि नै हानि बाहेक फाइदा भन्ने कुरा चाहिँ कहीँ पनि देखिएन। त्यसो भएको हुनाले त्यो कुरा त्याग्यो, किनभने यो कुरोले हामीलाई फाइदा नदिने रहेछ, यसले घाटा मात्रै हो नहुने रहेछ।
यसले समाजको विकास नहुने रहेछ भन्ने भयो। हजुर,
सामाजिक रूपान्तरण यसले ल्याउँदैन, यसले विकृति भएको सिवाय अरू के पनि ल्याउँदैन।
ल्याउँदैन।
त्यसैले गर्दाखेरि यो कुरा त्याग्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले बुझेर त्यो त्यागिदियौँ। त्यागेपछि हामी अहिलेसम्ममा यसरी कर्म गर्दै आयौँ। जे पनि अब होइन, अहिले त्यो दिनको अवस्था रहेको भए हामी यो सुतिरहने कुकुर जतिको मूल्य मान्यता हुँदैन थियो होला।
हुँदैन थियो। हजुर।
त्यसले गर्दाखेरि यस्तो यस्तो प्रकारको कुनै पनि वस्तुलाई यो वस्तु ठिक छैन भन्नुभन्दा अगाडि त्यो वस्तुभित्र डुब्नुपर्छ, त्यो तत्त्वभित्र डुब्नुपर्छ। अब अनि मात्रै त्यो ठिक रहेछ, यो बेठिक रहेछ भन्ने कुरा बुझेपछि मात्रै त्यसपछि भने त्यो ठिकलाई मान्ने हो, बेठिकलाई हटाउने हो। त्यसैले गर्दाखेरि अब हामीले केही समयहरू त्यस्तो गऱ्यौँ होला, होइन, गरियो होला। त्यसबाट चाहिँ अब ठिक र बेठिक भन्ने कुराहरू मानिसमा त्यसले कतिको ज्ञानको विकास गर्छ, होइन, ज्ञानको विकास गर्छ, सामाजिक हो, समाजमा
समाजको कतिको विकास हुन्छ।
अहिले हाम्रो टिम चाहिँ कार्यक्रम सकेर चियापान कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो थलङ गुरुआमा उहाँ हुनुहुन्छ।
हेक्याङ गुरुआमाको पनि
उहाँको नाम चाहिँ योङह्याङ छनुमाया थलङ हुनुहुन्छ। उहाँले चिया ल्याइदिनु भयो
बल्ली ब्रोकर माटो कस्तो ज्ञान
होला। यहाँ हाम्रो
86
एकदम ह्यान्डसम ह्यान्डसम दाईहरू उता पर बस्नुहुन्छ।
1/1.5 महिना हेकेर
अब यो मही चाहिँ हाम्रो लागि हो। एकदम गर्मी छ, त्यही भएर कारणले मही पनि तयारी, यता पनि यो पनि तयारी।
अहिलेको अब मैले बुझेअनुसार मूलधारको महत्त्वपूर्ण उमेर राख्नु त्यसले गर्दा फेरि पनि तपाईँलाई दुःख दिन्छ।
खाएँ ल, खाएँ ल।
एक खेपमा अब सक्दिनँ, हामीले दुई खेप भन्नु। फेरि यो त अब हाम्रो कीर्ति रहने पनि त
मही खानालाई तयारी। देखिएका छन् डिबी दाईहरू, धनबहादुर फागु र डिबी दिलबहादुर लिम्बू, ए दिलबहादुर लिङ्दम, दिलबहादुर लिङ्दम र धनबहादुर फागु।
कुन संस्था
मै है, मै।
मै मै
मै होइन, मही है।
मै
जाति नाताले
बसाइ पनि हतार हतार दाईको बसाइ चाहिँ ठिक छ है, अमिलो। अब हामी फर्क्यौँ है, किराँतेश्वर हाङसाम माङिमबाट हामी फर्किँदैछौँ। यहाँको संरचना चाहिँ यसरी तीव्र गतिमा बढिरहेछ यी धर्मशालाहरू। अनि यहाँनिर चाहिँ सामुदायिक सभास्थल रहेछ यो चाहिँ सभा हल।
उहाँको भात पनि सकिहाल्नुहुन्छ।
अझै उहाँको
अब केमा जानुपर्छ?
लामाचौर मन्दिर त्यो कम्तीमा 1.5 घन्टा कति?
2 घन्टै लाँदा नै हुन्छ।
2 घन्टा, एक एक घन्टाको दुई बगलको ढुङ्गाहरू ल्याएर सेतो ढुङ्गाहरू यसो यसो राख्नुहुन्छ, अझै सुन्दर देखिन्छ।
यो त साह्रै राम्रो बनाएको छ नि होइन, साह्रै राम्रो।
होइन,
यो चाहिँ मलाई साह्रै गजब लाग्यो।
यो गजब छ है, साह्रै गजबले बनाउनु भएको छ। यो गजब
सौजन्यकर्ताहरूको नाम यहाँ रहेछ है तामापत्रमा। यहाँ पानी यसरी बग्छ।
पनि यो 14 जना
यो सबै सौजन्य पर्छ है।
अब हामी स्वाटै फर्किँदैछौँ। यहाँ सबैले आफ्नो फोन तेर्साउँदै हुनुहुन्छ, तर सबैभन्दा महँगो फोन चाहिँ मेरै हो।
कुनै दुई बात छैन, दुई मत छैन।
दुई बात छैन।
कसले फोन त्यसो म त छैन,
सबैभन्दा सस्तो चाहिँ मेरो हो फेरि।
यहाँ हुनुहुन्छ सबैभन्दा ह्यान्डसम
त्यसरी त्यो सानो नभन्नु न धनबहादुर सरलाई।
फोनै छैन।
चाहिँ। टाढी मोरङको धानबारी फुलबारी। यो धर्मशाला पुरानो धर्मशाला हो, पहिला टाढी आउँदाखेरिको थियो यो चाहिँ प्रतीक्षालय। यो अघि त्यो माङहिम माथिदेखिको पानी नै हो, यसले धान पनि रोपे खान्छन्। जस यो पानी निकै लक्षणको छ। यो चाहिँ घर, यहीँ तुम्बाङ सेवा बस्नुहुन्छ। यो तल्लो चाहिँ सरकारले बजेट हालिराखेको यो चमेना गृह होला सायदै।